हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। यतिबेला विश्वमै सम्मानित बेलायती राजपरिवारका एक सदस्य हेनरी चाल्र्स अल्बर्ट डेभिड ह्यारी नेपाल भ्रमणमा छन्। नेपाल र बेलायतबीच कूटनीतिक सम्बन्ध स्थापनाको द्विशतवार्षिकीका अवसरमा बेलायतकी महारानी तथा आफ्नी हजुरआमाको विशेष सद्भावना सन्देश लिएर उनी नेपाल आएका हुन्। 5 दिने औपचारिक भ्रमणका लागि आए पनि उनले बसाई लम्ब्याएर 11 दिन पुर्याएसँगै यसले विश्व पर्यटन क्षेत्र सकारात्मक असर पार्ने विज्ञहरूले बताएका छन्। एक रिपोर्ट।
पहिले 3 दिने नेपाल भ्रमणमा आउने जानकारी गराएका ह्यारीले नेपाल पर्यटन बोर्ड र पर्यटनसँग सम्बद्ध सङ्घ संस्थाको आग्रहमा आफ्नो भ्रमणलाई 2 दिन बढाएर 5 दिन बनाएका थिए र बुधबार औपचारिक भ्रमणको समय सकिए लगत्तै राजकुमार ह्यारीले आफ्नो भ्रमण 6 दिन थप गरी 11 दिनको बनाए। भ्रमण अवधि बढाउने बारे बोल्दै उनले भने, नेपालीहरूको आतिथ्यले मलाई नेपाल छाड्न एकदमै गाह्रो भयो। भूकम्पपछि सुस्ताएको नेपालको पर्यटन, नेपाल असुरक्षित रहेको कतिपयको आरोपलाई ह्यारीको यो भ्रमणले सबक सिकाइदिएको छ। अनि देशको पर्यटन विकास र नेपाल बारेको धेरै भ्रमलाई चिर्न ह्यारीको यो भ्रमण अत्यन्तै महत्त्वपूर्ण साबित भएको छ। अझ नेपालीहरूको आत्मीय व्यवहारका कारण नेपाल छाड्नै सकिन भन्ने उनको अभिव्यक्तिले यतिबेला विश्वमा नेपाल बारेको भ्रम र सत्य बीचको खाडल पुरिदिएको छ र नेपालको पर्यटन विकासमा एउटा मजबुत इट्टा थपिएको आभास हुन थालेको छ। ट्राभल तथा टुर व्यवसायीहरूको छाता संस्था नाटाका अध्यक्ष मधुसूदन आचार्य भन्छन्, 6 दिन भ्रमण अवधि बढाउनुले नेपालको पर्यटन विकासमा ज्यादै महत्त्वपूर्ण काम गरेको छ।
अहिले जुन यो राजकुमारको भ्रमणले चाहिँ यो विश्व बजारमै, वर्ल्डमा नै यति सञ्चार माध्यमहरू केन्द्रित भएको छ। मैले पनि धेरै न्युजहरू अलिकति चाख लिएर उहाँप्रति लेखेका न्युजहरू हेरिरहेको छु र यति राम्रो सकारात्मक सन्देश सायद नेपालले हिजोको दिनमा कुनै पनि अवसरमा प्राप्त गर्न सकेको थिएन।
त्यसो त नेपाल पर्यटन बोर्डले ह्यारीको भ्रमण लम्ब्याउन ज्यादै ठूलो भूमिका खेलेको छ। यसअघि डेभिड बेकह्याम, ज्याकी च्यान आदिको भ्रमणले नेपालको पर्यटन विकासमा राम्रो प्रभाव छाडेको भन्दै बोर्डले ह्यारीको भ्रमण लम्ब्याउन प्रयत्न गरेको थियो। सुरुमा 3 दिने नेपाल भ्रमणमा आउन लागेका राजकुमार ह्यारीलाई बोर्डको पहलमा 5 दिन बनाइएको दावी गर्छन् नेपाल पर्यटन बोर्डका सीईओ दीपक राज जोशी।
एक खालको आपूर्तिमा भएको असहजता र त्योभन्दा अगाडि भूकम्पको घटनापछि जुन एउटा शिथिल हाम्रो पर्यटन थियो, त्यसमा ऊर्जा दिने हिसाबले यो कोसे ढुङ्गा नै हुन्छ भन्ने साबित हुन्छ जस्तो लागिरहेको छ। किनभने यो होल ह्यारीको भिजिटको मिसन नै नेपालको टुरिज्म रिकभरी भन्ने खालको देखिएको छ। त्यो हिसाबले हामी निकै उत्साहित भएका छौँ।
जोशी र आचार्य मात्र होइनन्, लामो समय पर्यटन क्षेत्रमा काम गरेका पर्यटनविद प्रचण्डमान श्रेष्ठ पनि ह्यारीको भ्रमणबाट खुसी देखिन्छन्। नेपालको पर्यटन विकासमा ह्यारीको यो भ्रमणले विश्वमा सकारात्मक सन्देश दिएको भन्दै नेपालले यसलाई अवसरका रूपमा प्रयोग गर्न सक्नुपर्ने श्रेष्ठको भनाइ छ।
उहाँले यो भूकम्प पीडितहरूको लागि ध्वस्त भएको केही दुर्गम क्षेत्रका स्थानमा गएर त्यसको पुनर्निर्माण गर्नमा म यो सहयोग गर्छु भनेर जुन किसिमको एउटा मेसेज दिएर लेन्थ अफ स्टे 6 दिन बढाउनु भएको छ, त्यसले अर्को मेसेज के जाला भने अझै पनि धेरै कुराहरू भूकम्पबाट नोक्सान भएको, विध्वंस भएको चिजलाई पुनर्निर्माणमै लागिरहेको छ, लाग्नुपर्छ भन्ने मेसेज जान्छ कि भन्ने मात्रै मेरो डर हो।
5 दिन लामो भ्रमणपछि नेपालका लागि थप 6 दिन बस्ने घोषणा गरेपछि यतिबेला ह्यारी र नेपाल दुवै चर्चामा छन्। भूकम्पपछि सुस्ताएको नेपालको पर्यटनमा अब केही सकारात्मक सन्देश जाने धेरैको अपेक्षा छ। सँगसँगै भूकम्पमा भत्किएका विद्यालय बनाउने उनको घोषणाले भूकम्पपछिको पुनर्निर्माणमा सरकार र दात्री निकायहरूलाई पनि झकझक्याएको छ। काठमाडौँ, लमजुङ र बर्दिया लगायत क्षेत्रको भ्रमणले नेपालको पर्यटन विकासमा नयाँ आयाम थपिदिएको छ।
नेपाल आउने भनिए पनि पछि 3 दिन थपियो र अहिले 6 दिन थपिएर 11 दिन बेलायती राजकुमार ह्यारी नेपाल बस्ने भएका छन् र नेपालीहरूको आत्मीय व्यवहारबाट निकै प्रभावित बनेका राजकुमार ह्यारी जुन नेपालमा बसाई लम्ब्याएका छन्, यसले नेपाली पर्यटन उद्योगलाई संसारभर नै चिनाउने र सकारात्मक सन्देश जाने सुनिश्चित छ। यसबीचमा अर्को एउटा न्युज आएको छ, सकारात्मक न्युज पर्यटन क्षेत्रको लागि कि विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीबाट पीडित मुलुकको पर्यटन उद्योगलाई यो खुसीको खबर हुन सक्छ कि संसारकै सबैभन्दा ठुलो ट्राभल वेबसाइट अमेरिकाको ट्रिप एडभाइजरले यो वर्ष सन् 2016 का लागि छनौट गरेको संसारका उत्कृष्ट 25 गन्तव्यको सूचीमा काठमाडौँ 23औं नम्बरमा पर्छ। यो सूचीमा रहेको काठमाडौँ दक्षिण एसियाकै पहिलो गन्तव्य हो। पहिलो स्थानमा भने बेलायतको लन्डन सहर परेको छ, दोस्रोमा टर्कीको इस्तानबुल सहर छ। काठमाडौँले यो अलि इन्ट्रेस्टिङ पनि छ कि अस्ट्रेलियाको सिडनी र हङ्गेरीको बुडापेस्टलाई उत्कृष्ट गन्तव्यको सूचीमा पछाडि पारेको छ काठमाडौँले। यसलाई हामीले मेन न्युज बनाएका थियौँ राजकुमार ह्यारीसँग जोड्दै।